दोहोरो अङ्कले घट्यो सेयर बजार, कारोबार रकम बढ्यो। साताको तेस्रो कारोबार दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार मंगलबार नेप्से परिसूचक 12.58 अङ्कले घटेर 2683.15 बिन्दुमा बन्द भएको हो। अघिल्लो कारोबार दिन नेप्से 1.53 अङ्कले बढेर 2695.73 बिन्दुमा पुगेको थियो। बजार परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 8 अर्ब 22 करोड 39 लाख रुपियाँको कारोबार भएकामा मंगलबार 8 अर्ब 63 करोड 15 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। आज नेप्सेमा सूचीकृत 322 कम्पनीका सेयर किनबेच हुँदा 66 कम्पनीको सेयर मूल्य बढेको छ भने 190 कम्पनीको घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। कारोबारका क्रममा कालिन्चोक दर्शन लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यसैगरी HLI Large Cap Mega Mutual Fund 1 र पञ्चकन्या my hydro पावरको सेयर मूल्य क्रमशः 9.95, 5.79 र 5.15 प्रतिशतले बढेको छ।